यस कार्यक्रमका प्रायोजक
Guest Bank, power to succeed.
Advance money transfer प्रणाली।
IME गरौँ।
Prabhu money transfer.
JME remit company, हामीबाट पठाउँ, हामीबाटै पाउँ।
दर्शकवृन्द नमस्कार। जनसवाल राष्ट्रिय दैनिक जनदबाब राष्ट्रिय साप्ताहिकको संयुक्त प्रस्तुति कार्यक्रम अर्थ र रोजगारमा हार्दिक स्वागत गर्दछौँ। विभिन्न आर्थिक गतिविधि, वैदेशिक रोजगार, रेमिट्यान्स सम्बन्धी सामग्रीहरू समेटेर तयार पारिएको कार्यक्रम अर्थ र रोजगारको सुरुवातमा साताको गतिविधि। स्वदेशमा रोजगारी नपाएको भन्दै नेपाली युवा विदेशिने क्रम बढेको छ। नेपाली युवा रोजगारीका लागि विदेशिँदा दक्ष भन्दा अदक्ष कामदार बढी विदेशिने गरेको वैदेशिक रोजगार विभागको तथ्याङ्कले देखाएको छ। विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2069-70मा रोजगारीका लागि 78 देखि 80% अदक्ष कामदार रोजगारीका लागि विदेशिएका छन्। यस्तै अर्धदक्ष 9 देखि 10%, दक्ष 8 देखि 9% र दक्ष भएर वा स्वदेशमा नै सिप सिकेर 1 देखि 2% मात्र कामदार रोजगारीका लागि विदेशिएका छन्। यस्तै उच्च दक्ष कामदार भने रोजगारीका लागि 1% पनि नगएको विभागले जानकारी दिएको छ। विभागको यो तथ्याङ्क हेर्दा रोजगारीका लागि दक्ष भन्दा पनि अदक्ष र अर्धदक्ष कामदार बढी जाने गरेको देखिन्छ। रोजगारीका लागि प्रमुख गन्तव्यका रूपमा रहेका खाडी मुलुकमा नेपाली युवा सुरक्षा गार्ड, लेबर, वेटर, सेल्सम्यान जस्ता काममा जाने गरेका छन्। विभिन्न बहानामा बदनामी हुने क्रम बढेको भन्दै वैदेशिक रोजगार विभागले आफ्नो छवि सुधार गर्न विशेष संयन्त्र गठन गरी परिचालन गरेको छ। संयन्त्रले विभागमा आउने व्यवसायी, सेवाग्राही तथा कर्मचारीको निगरानी गरी कसैले गलत काम गरे तत्कालै कारवाही गर्नेछ। संयन्त्रमा विभागका महानिर्देशक जगन्नाथ देवकोटा र निर्देशक बद्री कुमार कार्की रहेका छन्। विभागले एक हप्ता अघिदेखि संयन्त्र मार्फत बिग्रिएको छवि सुधार गर्न नीतिगत व्यवस्थामा समेत कडाई गर्न लागेको जनाएको छ। यस क्षेत्रमा अनियमितता बढेकाले कडाई गर्न हामीले लागेका हौं, वैदेशिक रोजगार विभागका महानिर्देशक जगन्नाथ देवकोटाले भने। मलेसियामा आकर्षक रोजगारको रूपमा रहेको सुरक्षा गार्डमा कामदार पठाउन केही व्यवसायीले कार्टेलिङको सुरुवात गरेका छन्। मलेसियामा सुरक्षा गार्डमा कामदार पठाउने नेपाली म्यानपावर व्यवसायीहरूले नै वीर गोर्खा एकाडेमी खोलेर नेपालमा कार्टेलिङ सुरु गरेको व्यवसायीहरूको आरोप छ। उक्त संस्था सञ्चालन गर्ने व्यक्तिहरूले उक्त एकाडेमीमा तालिम नलिए मलेसिया गएर काम गर्न नपाउने भन्दै बाध्यकारी नियम ल्याउन लागेको व्यवसायीको आरोप छ। मलेसिया हाल नेपाली कामदारको प्रमुख आकर्षक गन्तव्य मुलुक हो। उक्त देशमा रोजगारीका लागि नेपालबाट अदक्ष, अर्धदक्ष तथा केही मात्रामा दक्ष समेत कामदार जाने गरेका छन्। यसमा पनि मलेसिया जाने कामदार म्यानपावर व्यवसायीले माग गर्ने कामदारको मागपत्रको आधारमा हेर्ने हो भने सुरक्षा गार्डको लागि बढी कामदार जाने गरेका छन्। मलेसियामा काम गर्ने सुरक्षा गार्ड मध्ये अधिकांश नेपाली रहेका छन्। यो संस्था नेपालमा आउनुपर्छ भन्ने व्यक्तिहरूले श्रम तथा रोजगार मन्त्रालयमा दबाब दिइरहेको व्यवसायीहरूको भनाइ छ। मन्त्रालयले भने दुई देश बीचको आपसी सम्झौता MOU हुन बाँकी रहेको भन्दै स्वीकृत नदिएको मन्त्रालय स्रोतको भनाइ छ। मलेसियामा वार्षिक 20 देखि 30 हजार नेपाली सुरक्षा गार्डमा जाने गरेका छन्। वैदेशिक रोजगार विभागले अभिमुखीकरण तालिम दिने संस्था र म्यानपावर कम्पनीमा गर्दै आएको अनुगमनमा पुनः सुस्तता आएको छ। 3 साता अघि विभागले सञ्चारकर्मी सहित अभिमुखीकरण तालिम प्रदान गर्ने संस्थाको अनुगमन गरेको थियो। लगातार एक सातासम्म गरेको अनुगमनमा दर्जनभन्दा बढी अभिमुखीकरण तालिम दिने संस्थालाई कारबाही गरेको थियो। अभिमुखीकरण तालिम दिने संस्थाले दर्ता गराए जति विद्यार्थीलाई तालिम नदिएको भन्दै 15 दिनदेखि 3 महिनासम्म निलम्बन गरेको थियो। नेपाल वैदेशिक रोजगार व्यवसायी संघले बायोमेट्रिक प्रणाली विरुद्ध विभिन्न संघ संस्थाहरूले विभिन्न चरणमा आन्दोलन गरेको भन्दै आफू त्यस्ता संस्थाले गरेको आन्दोलनमा सहभागी नहुने बताएको छ। वैदेशिक रोजगार व्यवसायी संघमा गत साता आयोजित पत्रकार सम्मेलनमा संघका अध्यक्ष हंसराज वाग्लेले उक्त कुरा बताएका हुन्।
यो प्रणालीको विरुद्धमा संघले आन्दोलन गर्न परे श्रम तथा रोजगार मन्त्रालय र परराष्ट्र मन्त्रालयले बायोमेट्रिक प्रणाली लागू गर्न स्वीकृति दिएको हो वा होइन भन्ने विषयमा स्पष्ट भएपछि मात्र गरिनेछ। संघले सबै म्यानपावर व्यवसायीको साथ लिएर आन्दोलन गर्नेछ, अध्यक्ष वाग्लेले भने। राजधानीमा गर्मी बढेसँगै पानीको अभाव पनि उत्तिकै देखिएको छ। पिउने पानीको लागि राजधानीमा मानिसहरू बाहिर हिँड्दा मिनरल वाटर किनेर पिउनु पर्ने बाध्यता छ। तर किनेर पिउन नसक्नेलाई भने गर्मीको समयमा हिँड्दा प्यासी भएर हिँड्नुपर्ने बाध्यता छ। यही अभावलाई कम गर्ने उद्देश्यसहित तनहुँ मगर समाजका अध्यक्ष एवं तनहुँ लाङ्गाली गेस्ट हाउसका सञ्चालक बेलबहादुर थापाले पिउने पानी वितरण गरेका छन्। तनहुँ मगर समाजबाट विभिन्न सामाजिक क्रियाकलापमा क्रियाशील थापाले गर्मीको समय पारेर सुरु गरेको पिउने पानी वितरण कार्यक्रमलाई 3 महिना निरन्तरता दिने बताए।
मेरो यो चाहिँ अब मेरो पहिलेदेखि लक्ष्य हो, सामाजिक सेवाको लागि मैले चाहिँ यो पानीको व्यवस्था गरिदिएको हो। यसभन्दा अगाडि पनि अन्य चिजहरूमा पनि मैले यस्ता सामाजिक सेवाहरूमा मैले केही सहयोगहरू चाहिँ मैले गरिराखेको छु। त्यस कारणले मैले यो अति नै आत्माले चाहिँ यो एकदमै आत्माले चाहेरै नै मैले चाहिँ यो गर्न खोजिराखेको थिएँ। यहाँ पनि आजदेखि मैले चाहिँ यो सुरुवात गरेको। यो मैले चाहिँ असार, साउन, भदौ 3 महिनाको लागि अति नै गर्मी महिना भएको हुनाले, सिजन भएको हुनाले त्यो 3 महिनाको लागि मैले यो व्यवस्था गरेको र यसबाट चाहिँ सबै जति पनि नेपाली दाजुभाइ अथवा कुनै पनि मानवताको लागि चाहिँ यो सेवा पुग्छ र त्यो सेवाबाट चाहिँ आफ्नो आत्मा पनि सन्तुष्टि लिन सकिन्छ भन्ने हिसाबले चाहिँ मैले यो कार्यक्रम राखेको छु।
एम्बुलेन्स सेवा, वैदेशिक रोजगारीमा जाने क्रममा मृत्यु भएका कामदारको परिवारलाई सहयोग गर्ने लगायत विविध काम गर्दै आएको तनहुँ मगर समाजका अध्यक्ष थापाले काठमाडौँको व्यस्त सडक गोङ्गबु बस पार्कमा पिउने पानी वितरण गर्न सुरु गरेको हो। आफूलाई सामाजिक क्रियाकलाप गर्न रुचि भएका कारण नै आफूले समय सापेक्ष आफू र आफ्नो संस्थाले सक्दो सहयोग र काम गर्दै आएको थापाले बताए।
खासै यसबाट चाहिँ मैले चाहिँ अहिले आफ्नो गाउँमा स्कुललाई चाहिँ मैले +2 चलाउने चाहिँ केही आर्थिक सहयोग पनि दिएको छु र मावि चलाउनलाई पनि मैले भवन निर्माणको लागि पनि मैले केही रकमहरू सहयोग गरेको छु। त्यस कारणले अब मैले योभन्दा अगाडि आफ्नो जस्तै तनहुँ जिल्लामा पनि मैले एउटा घर बनाएको थिएँ। त्यो बनाउँदै गर्दाखेरि पनि त्यहाँको लागि चाहिँ मैले केही धाराहरू होइन, अनि त्यस्तै बाटोहरूको लागि चाहिँ मैले केही सहयोग गरेको थिएँ र यहाँ पनि मैले अहिलेसम्म केही आफ्नो समाज आफ्नो टोलमा पनि मैले केही गरिराखेको छु र यसरी म चाहिँ रोडमा आएर चाहिँ आजदेखि म फेरि सुरुवात गर्छु भन्ने चाहिँ एउटा सामाजिक भावना लिएको हुनाले मैले आजदेखि सुरुवात गरेँ।
सर्वसाधारणको लागि राखिएको पिउने पानी उपभोग गर्न पाउँदा त्यस क्षेत्रमा सुरक्षा दिइरहेका ट्राफिक प्रहरीदेखि सर्वसाधारण खुसी देखिन्थे। नेपाल स्वास्थ्य व्यवसायी महासंघले बायोमेट्रिक प्रणाली छिट्टै लागू गर्न माग गरेको छ। महासंघले राजधानीमा पत्रकार सम्मेलन गरेर मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षणको लागि सरकारले लागू गर्न लागेको बायोमेट्रिक प्रणाली रोजगारीमा जाने कामदारको लागि आवश्यक भएको भन्दै तत्काल लागू गर्न माग गरेको छ। महासंघका अध्यक्ष प्रवीण तिवारीले नेपाल स्वास्थ्य व्यवसायी महासंघ कामदारहरूलाई थप भार थप्ने पक्षमा नरहेको जिकिर गर्दै कामदारहरूको सुरक्षाको लागि बायोमेट्रिक प्रणाली लागू गरी वैदेशिक रोजगार व्यवसायी तथा कामदार र स्वास्थ्य व्यवसायीहरूलाई सहज हुने गरी काम अगाडि बढाउनु पर्ने बताए। अध्यक्ष तिवारीले बायोमेट्रिक प्रणाली नेपालमा भित्रिँदा आर्थिक चलखेल भएको भन्ने कुरा सरासर गलत र भ्रमात्मक भएको जिकिर गर्दै उक्त प्रणाली प्रयोगमा आउन 8000 अमेरिकन डलर लाग्ने दावी गरे।
यस संस्थाको सदस्यहरूको व्यवसाय सेवामुखी भएकोले हामीले मुनाफालाई भन्दा बढी सेवालाई जोड दिँदै हाम्रा सदस्य संस्थाहरूलाई गुणस्तरमा अभिप्रेरित गराउँदै अगाडि बढिरहेका छौँ। वैदेशिक रोजगारीका लागि गरिने स्वास्थ्य परीक्षणमा गुणस्तरीयता कायम गराउने उद्देश्यका साथ सरकारको मापदण्डभित्र रही गुणस्तरीय सेवा प्रदान गर्नुपर्दछ अनि मात्र रोजगारीका लागि गएका नेपाली कामदारहरू तोकिएको समयसम्म काम गर्ने वातावरणको लागि वैदेशिक रोजगारीमा रोजगारीका लागि जाने कामदारको स्वास्थ्य परीक्षणलाई व्यवस्थित बनाउन यस क्षेत्रमा एजेन्टहरूले लिने गरेको कमिसन प्रथालाई पूर्ण रूपले बन्द गराउन वैदेशिक रोजगार व्यवसाय सङ्घसँग पनि सरसल्लाह गरी अगाडि बढिरहेका छौँ। रोजगारीका लागि मलेसिया जाने कामदारहरूको स्वास्थ्य परीक्षण बायोमेट्रिक प्रणालीबाट गराउने नीति मलेसियन सरकारले बनाई स्रोत मुलुकहरूमा लागू गर्न मलेसियन सरकारले मलेसिया स्थित डेस्टिनेट एसडिएन बिएचडीलाई टेन्डरद्वारा जिम्मेवारी दिई जुलाई 27, 2013मा नेपाल स्थित मलेसियन राजदूतावासको आयोजनामा होटल अन्नपूर्णमा डेस्टिनेट एसडिएन बिएचडीका प्रतिनिधिहरू समेत उपस्थित भई नेपालका सम्पूर्ण सूचीकरणमा परेका तथा पर्न मन्त्रालयमा निवेदन दिएका स्वास्थ्य संस्था वैदेशिक रोजगार व्यवसाय सङ्घका अध्यक्ष, नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालय वैदेशिक रोजगार विभागका महानिर्देशक, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रतिनिधि समेतको उपस्थितिमा मलेसियन सरकारले लागू गर्न लागेको बायोमेट्रिक प्रणालीको विषयमा व्यापक छलफल तथा यसबाट वैदेशिक रोजगार व्यवसायहरूलाई हुने फाइदाहरू, स्वास्थ्य व्यवसायहरूलाई हुने फाइदाहरू, सरकारलाई हुने फाइदाहरू तथा आम उपभोक्ताहरूलाई हुने फाइदाहरूको विषयमा समेत छलफल भई सूचीकरणमा परेका स्वास्थ्य संस्थाबाट मलेसियाको स्वास्थ्य परीक्षण गराउन इच्छुक भएमा आवेदन पठाउने भनी सूचना प्रकाशित गरेकोमा त्यति बेला सूचीकरण भएका स्वास्थ्य संस्थाले मलेसियाको स्वास्थ्य परीक्षण गर्न इच्छा देखाई आवेदन गरी स्वास्थ्य संस्था निरीक्षण गराएको अवस्था छ। नेपाल स्वास्थ्य व्यवसाय महासङ्घको तर्फबाट सबै सूचीकरणमा परी तोकिएका मापदण्ड पूरा गरेका सबै स्वास्थ्य संस्थालाई क्रमशः यसमा समावेश गराउँदै लैजाने प्रतिबद्धता व्यक्त गर्दछौँ। बायोमेट्रिक प्रणाली नेपालमा आउँदा पैसाको चलखेल भनी राष्ट्रिय दैनिक पत्र पत्रिकामा देख्न पाउँदा अचम्म लाग्ने गरेको छ। यस सिस्टममा आउन 8000 अमेरिकन डलर लाग्ने विषय यहाँहरू सबैको अगाडि छर्लङ्ग छँदैछ। यो सिस्टम लागू हुँदा निम्न बमोजिम हुनेछ। 1. नेपाल सरकारद्वारा सूचीकरण भएका इच्छुक स्वास्थ्य संस्थाले स्वास्थ्य परीक्षण गर्न पाउने वातावरण मिलाइनेछ। नेपाल सरकारले तोकेको स्वास्थ्य परीक्षण शुल्कको परिधिभित्र रहेर शुल्क लिई स्वास्थ्य परीक्षण गराइनेछ। महासङ्घसँग आबद्ध सम्पूर्ण स्वास्थ्य संस्थाहरूबाट गुणस्तरीय स्वास्थ्य परीक्षण गराउने कुरामा महासङ्घ प्रतिबद्धता व्यक्त गर्दछ। अब म यस सिस्टम लागू भए पश्चात कुन कुन निकायलाई के के फाइदा हुन्छ बुँदागत रूपमा राख्न चाहन्छु। सरकारलाई हुने फाइदाहरू, करको दायरामा आउने, कति कामदारहरू मलेसिया गए र कति कामदारहरू स्वदेश फर्किए भन्ने तथ्याङ्क हुने, कामदारहरू कुन कम्पनीमा कति रहेका छन् भन्ने यकिन हुने, डाटा सेन्टरको आवश्यकता नपर्ने, कति महिला कति पुरुष छन् भन्ने यकिन गर्न सकिने, मलेसिया स्थित कम्पनीहरूले कति कामदारहरूलाई सम्झौताहरूमा उल्लेखित भए बमोजिम दिए या नदिएको थाहा हुने, स्वास्थ्य परीक्षणमा कति कामदारहरू असफल भई फर्के र कति कामदार भागेर काम गरिरहेका छन् यकिन हुने, वर्क पर्मिट भए नभएको थाहा हुने, इन्सुरेन्स क्लेम गर्दा झन्झट हुनबाट मुक्त हुने।
एकतर्फी ढङ्गले यो प्रणालीको बारेमा टीका टिप्पणी गर्नुभन्दा सबैजना सरोकारवालाहरू एक ठाउँमा उभिएर सोच्न जरुरी भएको उनले बताए। उनले वैदेशिक रोजगारीका लागि गरिने स्वास्थ्य परीक्षणमा गुणस्तरीयता कायम गर्न सरकारको मापदण्डभित्र रही सेवा प्रदान गर्ने उद्देश्यले यो प्रणाली लागू गर्न जरुरी रहेको बताए। यो प्रणाली लागू भए वैदेशिक रोजगारीको क्षेत्र अत्यन्त व्यवस्थित हुन्छ। यो प्रणाली लागू हुँदा एजेन्टहरूले लिने कमिसन प्रथा नै बन्द हुने भएकाले यसको बारेमा चौतर्फी नकारात्मक टीका टिप्पणी भएको अध्यक्ष तिवारीले बताए। उनले असन्तुष्ट स्वास्थ्य व्यवसायीहरूसँग यस विषयमा वार्ता र छलफल समेत गर्ने बताए।
नारा जुलुस गरेका छन्, उनीहरूको स्वास्थ्य साथीहरूलाई तपाईँहरू गएर सोध्न सक्नुहुन्छ, उहाँहरू हाम्रै सदस्य संस्थाहरू पनि हुन्। हामीले उहाँहरूलाई भन्ने गरेका छौँ, मापदण्ड बमोजिम स्वास्थ्य संस्था डेभलप गरेर आउनुहोस्, मापदण्डभन्दा दायाँ बायाँ नगर्नुहोस्। मापदण्डभन्दामा आइसकेपछि तपाईँहरूले पुनः यो प्रणालीमा छिर्नको निम्ति, यो सिस्टम दिलाउनको निम्ति महासङ्घ प्रतिबद्ध छ। सिस्टममा आउनुहोस्, सिस्टममा ढोका खुल्ला छ, मापदण्डमा आउनुहोस्, नेपाल सरकारले तोकेको मापदण्ड हुबहु फुलफिल गरेर आउनुहोस्, त्यसपछि आवेदन गर्नुहोस्। आवेदन गरिसकेपछि आएर अनुगमन निरीक्षण हुन्छ, काम गर्ने वातावरण सबैलाई लिन्छ, त्यसको लागि महासङ्घले एमओयु गरिसकेको छ। महासङ्घ सबैलाई काम दिलाउने प्रतिबद्धता व्यक्त गरिरहेको अवस्थामा यसरी नारा जुलुस गरेर उपभोक्ता ठग्न पाउनुपर्छ भन्ने गलत मनसायका साथ यी चाहिँ नारा जुलुस हुने, विभिन्न निकायमा पत्रकार सम्मेलन गर्ने, धरना जुलुस, ज्ञापन पत्र बुझाउने गलत तत्त्वहरू हुन्। यी गलत तत्त्वहरूलाई तपाईँहरूको कलमको मद्दतबाट, यहाँहरूको क्यामेराको मद्दतबाट यिनीहरूको गलत क्रियाकलाप उजागर हुनुपर्छ, त्यो बाहिर आउनुपर्छ र नेपाली जनताहरूलाई सेक्युरिटी, नेपाली जनताहरूलाई सेक्योर गर्ने कुरामा यहाँहरूको साथ सहयोग रहन्छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। यो सिस्टम लाग्ने बित्तिकै कामदार बिना स्वास्थ्य परीक्षण हुन सक्दैन। कुनै पनि एउटा व्यक्ति विदेश जान्छु भन्ने हो भने स्वास्थ्य संस्थामा आएर स्वास्थ्य परीक्षण गरिसकेपछि मात्रै उसको भिजा प्रोसेसिङ हुन्छ, उसको बायोमेट्रिक सिस्टमबाट 10वटा औँलाको फिङ्गरप्रिन्ट जान्छ सम्बन्धित देशको इमिग्रेसनमा, त्यसको आधारमा भिसा लाग्छ। त्यो भइसकेपछि नेपाली वर्करहरू ठगिने अवस्था हुँदैन। यसले गर्दा उहाँहरूलाई के डर छ भने केही रिक्रुटिङ एजेन्सीका साथीहरू, म सबै साथीहरूलाई भन्दिनँ, केही रिक्रुटिङ एजेन्सीका साथीहरूले विरोध गरिरहेको पनि हामीले देखेका छौँ। केही स्वास्थ्य व्यवसायीहरू सडकमा उफ्रिने नारा जुलुस गरिराखेको पनि हामीले देखेका छौँ। त्यो किन भइराखेको छ भनेदेखि यसलाई गलत गरेर जानुपर्छ, सही ढङ्गले स्वास्थ्य परीक्षण गर्नु हुँदैन भन्ने तत्त्वहरूको विरोध भएको कारणले गर्दाखेरि म यहाँहरूलाई क्लियर के गर्न चाहन्छु भने यो भइसकेपछि उपभोक्तालाई थप व्यवहार पर्दैन। हामीले प्रेस विज्ञप्तिमा पनि भनिसकेका छौँ, पुनः प्रतिबद्धता नि व्यक्त गर्न चाहन्छौँ। नेपाल सरकारले तोकेको भन्दा 1 रुपियाँ पनि बढी हामी लिँदैनौँ। त्यो लाइनमा गइसकेर कामदार आएर स्वास्थ्य परीक्षण गर्ने वातावरण क्लियर रूपमा बनिसकेपछि कोही व्यक्तिहरूलाई, कोही व्यवसायीहरूलाई, कसैलाई पनि कुनै स्थानमा समस्या पर्दैन। यसले गर्दा हामीले यो प्रेस विज्ञप्तिमा उल्लेख पनि गरेका छौँ, चारवटा निकायहरू संलग्न रहने उपभोक्ता जहाँसम्म नेपाली पैसा विदेश जान्छ भन्ने कुराहरू छन्। त्यो सब अहिले पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। आज मलेसियाकै कुरा गर्नुहुन्छ भने नेपाली वर्कर मलेसिया जानको निम्ति नेपाल सरकारले जम्मा 80,000 सिलिङ तोकेको छ। आज मलेसिया जाने कामदारले कति पैसा बुझाइराखेको छ? कोही यहाँ कामदारहरू त हुनुहुन्न होला, मलेसिया जान लाग्नुभएका, यहाँ गएर फर्किनुभएका, त्यस्ता त कोही साथीहरू यहाँ हुनुहुन्न होला। तर आज तपाईँहरूले बुझ्न सक्नुहुन्छ, सम्पूर्ण पत्रकार मित्रहरूले बुझ्न जरुरी छ भनेदेखि यहाँहरू लागेर बुझ्न सक्नुहुन्छ। कुनै पनि कामदारले आज 1.25 लाखभन्दा कम पैसा तिरेर मलेसिया जान पाइराखेको अवस्था छैन। त्यहाँनिर बढी पैसा गयो कि गएन, त्यहाँनिर त्यसरी त्यो गलत वेबाट गयो कि गएन, यो सिस्टममा आउँदाखेरि वर्करको इन्सुरेन्स हुने, वर्करको सही ढङ्गले स्वास्थ्य परीक्षण हुने, वर्करको जिम्मेवारी हुने, वर्करलाई चाहिँ समस्या नहुने कुरामा कहाँनिर कहाँबाट बढी पैसा गयो त? हामीले भनिराखेका छौँ कि नेपाल सरकारले तोकिदिएको स्वास्थ्य परीक्षण शुल्क लिएर हामी स्वास्थ्य परीक्षण गर्छौँ भनेर हामीले भनिराखेका छौँ।
महासंघका उपाध्यक्ष कैलाश खड्काले मलेसिया जाने कामदारहरूको लागि स्वास्थ्य परीक्षण बायोमेट्रिक प्रणालीबाट गराउने नीति मलेसियन सरकारले नै बनाएको बताए। सो मुताबिक स्रोत मुलुकहरूमा उक्त प्रणाली लागू गर्न मलेसिया स्थित बेस्टिनेट SDBHD लाई टेन्डरद्वारा जिम्मेवारी दिई नेपालमा पनि सन् 2013 को जुलाई 27 मा नेपाल स्थित मलेसियन राजदूतावासको अगुवाईमा छलफल भई लागू गर्ने सहमति भएको हो, उनले बताए। खड्काले यो प्रणाली अन्तर्गत स्वास्थ्य परीक्षण गर्न मापदण्ड पूरा गरी आवेदन दिने सूचीकरणमा परेकाहरूलाई क्रमशः यसमा समावेश गराउने पनि जानकारी दिए। उनले स्वास्थ्य परीक्षण जस्तो संवेदनशील कुराको जिम्मेवार लिएका स्वास्थ्य व्यवसायीहरूले मलेसिया जाने कामदारहरूको स्वास्थ्य परीक्षणमा लापरवाही गरेको आरोप समेत लगाए। महासंघले उक्त प्रणाली लागू गर्दा नेपाल सरकारले तोकेको स्वास्थ्य परीक्षण शुल्कको परिधिभित्र रहेर स्वास्थ्य परीक्षण गर्ने, महासंघमा आबद्ध सम्पूर्ण स्वास्थ्य संस्थाहरूबाट गुणस्तरीय परीक्षण गराउने प्रतिबद्धता जाहेर गरेको छ।
गरिएको देखियो। यहाँहरूलाई मतलब चाहिँ त्यो अलिकति मतलब त्यो विषयमा जानकारी नभएर या जानकारी दिनेले अलिकति गलत तरिकाले चाहिँ सम्प्रेषण गरेको कारणले गर्दाखेरि पनि पत्रकारको आँखाले जे देख्यो त्यही लेख्यो। किनभने यहाँ 3-4 वटा प्रोग्रामहरू भए, त्यो प्रोग्रामलाई अब चाहिँ हामीले यसलाई चिर्नुपर्छ भन्ने हिसाबले पनि आज हामी आएको। 17,000 हुँदैन, एकचोटि मेडिकल हुन्छ मलेसियाको लागि हो। अहिले 45 दिन छ। म्यान पावरले प्री मेडिकल भनेर चाहिँ प्री मेडिकल गराउँछ, त्यो चिज म्यान पावर व्यवसायले पनि अब रोक्नु पर्यो। दुईचोटि तिनचोटि मेडिकल गराउने प्रावधान अहिले पनि छ, तर बायोमेट्रिक सिस्टममा गइसकेपछि एकचोटि मेडिकल हुन्छ र मेडिकल अनफिट हुनेलाई अहिले नक्कली चाहिँ कागजमा सहीछाप गराएर मेरो चाहिँ भोलि मेडिकल अनफिट भएर म मलेसियाबाट, कतारबाट, दुबईबाट फर्केँ भने मैले गरेको खर्चहरू म सबै आफै बेहोर्छु भनेर अहिले कागज गराएर म्यान पावर र मेडिकल सेन्टरको मिलो महत्त्वमा कागज गराएर पठाउने प्रचलन छ। यो बायोमेट्रिक सिस्टममा गइसकेपछि त्यस्ता प्रचलनहरू बन्द भएर जान्छन्, त्यस्ता मान्छेहरूले भोलि गएर दुःख पाउनुपर्ने अवस्था रहँदैन। अर्को हाम्रै मतलब चाहिँ मिडिया पत्रिकामा हामीले देखिरहेका छौँ, नेपालीहरू दसौँ हजार चाहिँ मलेसियामा चाहिँ बन्धक भएर कैदी भएर बसिरहेको अवस्था, त्यहाँ थुनिएर रहेको अवस्था भनेर जुन कुराहरू आइरहेको छ, यो सिस्टममा गइसकेपछि हरेक कामदारको रेकर्ड सिस्टम चाहिँ अनलाइन थ्रु र इमिग्रेसन थ्रु रहने भएको कारणले गर्दाखेरि उसको वर्क पर्मिट भोलि त्यहाँको चाहिँ रोजगारदाता कम्पनीले रिन्यू गरेन भने उक्त रोजगारदाता कम्पनीलाई चाहिँ त्यहाँको मलेसियन अथोरिटीले एक्सन लिने भएको कारणले गर्दाखेरि पनि यो बायोमेट्रिक सिस्टम हामीलाई मतलब युजफुल हो। अर्को कुरा, अब बायोमेट्रिक सिस्टममा जानको लागि के गर्ने त भन्दा बायोमेट्रिक सिस्टममा जानको लागि मेडिकल सेन्टर त गुणस्तरीय बनाउनै पर्छ। अहिले यहाँ आन्दोलन भइरहेछ, तल चर्को भाषण भइरहेछ। यो भाषण के को हो भन्दाखेरि चाहिँ गरिब गाउँका चाहिँ मतलब रोजगारमा जाने नेपाली दाजुभाइहरूको रगतमाथिको चाहिँ चलखेल गर्ने, डस्टबिनमा चाहिँ मतलब रगत फाल्ने र मतलब एउटा छातीको एक्सरे गरेको भरमा चाहिँ विदेश पठाउनेहरूको चाहिँ यो चाहिँ तरिका हो। हामी यसको विरुद्धमा छौँ। मलेसियाको मतलब चाहिँ रोजगारीमा, कतार दुबईको रोजगारीमा अब डिजिटल एक्सरे आवश्यक भइसक्यो। अब डिजिटल एक्सरे, 300 एमएको एक्सरे, त्यसका लागि सम्बन्धित चिकित्सक, सम्बन्धित ल्याबका चाहिँ मतलब विज्ञहरू राखेर अब साँच्चीकै मेडिकल व्यवसाय बनाउनुपर्छ। यो चाहिँ वैदेशिक रोजगार विभागको चाहिँ टहरामा चाहिँ छाप लगाएर त्यही घुँडामा राखेर मेडिकल रिपोर्ट बनाउने, त्यसपछि मतलब गाउँमै मान्छे हुन्छ, भिसा आइसकेपछि तेरो भिसा आयो भनेर मेडिकल गर्ने, यो प्रथाको अन्त्य चाहिँ अब बायोमेट्रिक सिस्टमले गर्छ। र अहिले तपाईँहरूलाई लाग्न सक्छ बायोमेट्रिकको यिनीहरू साथीहरूले साह्रै प्रक्षेपोषण गर्नुभयो, यहाँ उहाँहरूलाई मतलब आर्थिक फाइदा होला त्यो हिसाबले चाहिँ प्रक्षेपोषण गर्नुभयो भन्ने हिसाबले यहाँहरूलाई जिज्ञासा लाग्न सक्छ। यस्ता खालका आर्थिक खालका फाइदाहरू हामीलाई केही पनि छैन। हामीले गर्न खोजेको कुरा के हो भने 14वटा देशमा मलेसियाले लागू गर्ने भनिसकेपछि, किनभने साथी पत्रकार साथीहरूलाई पनि अब चाहिँ झुटो कुरोलाई पनि साँचो हो साँचो हो साँचो हो भनेर चाहिँ भन्दै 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 गइसकेपछि त्यो झुटो पनि साँचो हुन्छ। म त कुनै कुनै पत्रिका पनि कहिलेकाहीँ हेर्छु, एक दिन एउटा हप्ता एउटा समाचार आउँछ, अर्को हप्ता अर्को समाचार आउँछ, एउटा हप्ता 30 लाख रुपियाँको सेटिङ भन्छ, अर्को हप्ता 50 लाखको सेटिङ भन्छ, त्यसपछि कहिले मलेसियाले भिजा बन्द गरिदिने भन्छ, कहिले सरकारले अस्वीकार भन्छ। अब एउटा चाहिँ रिलायबल न्युज चाहिँ चाहियो। सरकारसँग पत्रकार साथीहरूले बुझ्नु पर्यो। एम्बेसीमा एम्बेसडरले चाहिँ मतलब बकाइदा चाहिँ भनेको भन्ने मैले एउटा राजधानी पत्रिकामा हेरेँ र एम्बेसडरसँग पनि मैले छलफल गरेँ। एम्बेसडरसँग छलफल गर्दाखेरि उहाँले के भन्नुभयो भने यो हाम्रो देशले चाहिँ लागू गर्न भनेर 1.5 वर्ष अगाडि नेपाल सरकारलाई जानकारी गराइसकिएको, तर यहाँ त के गरियो भने प्रवीण तिवारी र कैलाश खड्का भनेको माफिया हो यो देशको, यी चाहिँ मतलब भ्रष्ट हुन्, यी दलाल हुन्, यी देशद्रोही हुन्, यिनलाई झुन्ड्याउनुपर्छ, टुनी खेल्न लाएर चाहिँ फाँसी दिनुपर्छ भन्ने खालको हिसाबले चाहिँ मतलब जुन खालको चाहिँ मेनिपुलेट गरिएको छ त्यो होइन। हामी विशुद्ध व्यावसायिक हकहितको लागि, व्यवसायीको लागि हामी लागिपरेका छौँ। हामी यो सिस्टममा किन लाग्यौँ भन्दा गामकाले विगत 12 वर्षदेखि साउदी अरब, ओमन, बहराइन लगायतका चाहिँ कामदारहरूको स्वास्थ्य परीक्षण एकलौटी ढङ्गले, सिन्डिकेट ढङ्गले गरिसकेपछि कतै यो बायोमेट्रिक सिस्टम पनि त्यस्तै गामका लगायत या अर्को कुनै मामका गामका लगायतको हातमा त पुग्ने होइन भन्ने हिसाबले हामी एउटा चाहिँ व्यवसायी भएको र व्यवसायीको नेता भएको हिसाबले गर्दाखेरि हामीले हाम्रो व्यावसायिक धर्म निभाएका हौँ। साथीहरूलाई, पत्रकार साथीहरूलाई म के प्रतिबद्धता गर्न चाहन्छु भने यदि कोही इच्छुक हुन्छ भने बायोमेट्रिक सिस्टममा जानको लागि उसलाई रोकावट छैन, ऊ आजैदेखि यसको सिस्टमको लागि तयारी गरेर जान सक्छ, यसमा कुनै बाधा छैन। उसले $8,000 जुन मलेसियन सरकारले, हामीले यो पनि भन्यौँ, परराष्ट्र मन्त्रालयले चाहिँ बैठक आयोजना गर्यो, बैठक आयोजना श्रम मन्त्रालयमा बैठक आयोजना गर्यो। हामी त्यति नक्कली मान्छे होइनौँ, सिंहदरबारभित्र नक्कली मिटिङ आयोजना गर्न सक्ने हैसियत प्रवीण तिवारी र कैलाश खड्काको छैन। त्यसले गर्दा सम्पूर्ण डकुमेन्टहरू हामीसँग छ। जहाँसम्म बेस्टिनेट, एसटिएन, बिएसडी यो दलाल कम्पनी, यो दलाल कम्पनी भनिन्छ, यदि चाहिँ मतलब प्राइभेट कम्पनीले कुनै पनि काम गर्न नपाउने हो भने यो साथीहरूले आन्दोलन गरिरहनुको कुनै तुक छैन, यो आन्दोलन बन्द गरे हुन्छ। किनभने यो साथीहरू पनि प्राइभेट कम्पनी हो। किन स्वास्थ्य परीक्षण गर्ने, किन वीर अस्पतालले स्वास्थ्य परीक्षण नगर्ने, किन टिचिङ अस्पतालले स्वास्थ्य परीक्षण नगर्ने? बेस्टिनेट, एसटिएन, बिएसडी भनेको मैले यसो भन्दै गर्दा कुनै प्रक्षेपण गरेको भनेर यहाँहरूले अर्थ नलगाइदिनु होला। बेस्टिनेट, एसटिएन भनेको मलेसियाको गृह मन्त्रालयले 14वटा देशमा यो IT system, यो बायोमेट्रिक सिस्टमलाई चाहिँ इम्प्लिमेन्टको लागि टेन्डर दिएको, त्यसका डकुमेन्टहरू नेपाल सरकार श्रम मन्त्रालयमा, परराष्ट्र मन्त्रालयमा चाहिँ अद्यावधिक छन्, त्यहाँबाट हामीले हेर्न सकिन्छ। र अर्को एम्बेसी भनेको दुई देशको एउटा चाहिँ पुलको मिडिएटरको काम गर्ने संस्था हो। एम्बेसीमा गएर पनि हामीले बुझ्न सकिन्छ। र आन्दोलनका साथीहरूलाई म यहाँ फोरमबाट के निवेदन गर्न चाहन्छु भने उहाँहरू हाम्रै साथीहरू हुनुहुन्छ, उहाँहरू हाम्रै व्यवसायी साथीहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि ती साथीहरूसँग बसेर हामी एउटा निष्कर्षमा पुग्छौँ र साथीहरू सबैलाई समाहित गरेर कामदारहरूको सही स्वास्थ्य परीक्षण चाहिँ गर्ने वातावरणको लागि हामी तयार छौँ। र अर्को कुरा जुन 17,000 19,000मा चिन्ता नगर्नुहोस्, आज गभर्मेन्टले 2940 3100 रुपियाँ तोकेको छ, हामीले त्यसलाई पनि घटाएर, त्यो महासङ्घले नै घटाएर लिएको हो 2500 रुपियाँ। आज गामकाले चाहिँ सरकारले 3100 तोकेको छ, 5500 रुपियाँ लिइरहेको छ। साथी पत्रकार साथीहरूको ध्यान त्यता किन गएको छैन? साउदी अरब जाने चाहिँ नेपाली होइनन्, बहराइन जाने चाहिँ नेपाली होइनन्, ओमन जाने चाहिँ नेपाली होइनन्, त्यतातिर चाहिँ तिनीहरूको चाहिँ रगत पसिना सोसिएको छैन, त्यतातिर हामीले वास्ता गर्नुपर्ने जरुरी छैन हो। तर हामी त्यो कुरामा अलिकति बढी उहाँहरूले लिए पनि किन हामी चाहिँ मतलब अहिले उ गरिरहेको छौँ भने एक स्वास्थ्य परीक्षण भनेको गुणस्तर गर्नुपर्ने रहेछ। हिजो हामीले पनि विरोध गरेकै हो, हामीले पनि दशौं वर्ष गामकाको विरोध गरेरै हिँड्यौँ, तर स्वास्थ्य भनेको संवेदनशील मानव अङ्गसँग प्रत्यक्ष सरोकार राख्ने विषय भएको कारणले गर्दा यसलाई चाहिँ मतलब डकुमेन्ट बेच्ने अनि फोटो टाँसेर होलोग्राम टाँस्ने व्यापारको रूपमा प्रयोग गर्ने चिज होइन रहेछ। यहाँ कतिसम्म घटना भएको छ, लिपिड प्रोफाइल टेस्ट गर्ने भनेको छ मुटुको नेपाल सरकारले, एलएफटी टेस्ट गर्ने भनेको छ, तपाईँको युरिन आरई टेस्ट गर्ने भने चाहिँ हामीले के गरेका छौँ, HIV test गरेका छौँ, हेपाटाइटिस बी टेस्ट गरेका छौँ, रगत मिसाएका छौँ, एउटा एक्सरे गरेका छौँ, त्यतिका भरमा फिट गरेर दिएका छौँ। तपाईँको लिपिड प्रोफाइल भएपछि त्यसमा कोलेस्ट्रोल, म चिकित्सक त होइन तर यो क्षेत्रमा 12 वर्ष चाहिँ बिताएको कारणले अलिअलि मैले अनुभव बोलिरहेको छु। तपाईँको त्यहाँ चाहिँ कोलेस्ट्रोल जम्मा भएर उसको भल्भ ब्लक भइसकेको हुँदो रहेछ, लिपिड प्रोफाइलको चेक छैन, उसको मुटु मतलब चाहिँ ब्लक हुने अवस्थामा किडनी फेलियर हुने तुरुन्तै थाहा हुँदैन, किनभने कति साथीहरू स्वास्थ्य क्षेत्रसँग रिलेटेड डाक्टरसँग अन्तर्वार्ता लिनुहुन्छ, मलाई भन्दा बढी जानकार होला। किडनी फेल हुने कुरा तुरुन्तै थाहा हुँदैन। हाम्रो टेस्टमा किडनीको पनि जाँच गर्नुपर्छ भनेर चाहिँ लेखिएको छ। आज कोरियाले $56 ल्याएछ इपिएसको लागि, त्यहाँनिर तपाईँको शोषण भएन हो। यसले गर्दाखेरि हाम्रो भनाइ यो होइन कि फेरि कोरियाले $56 ल्याएछ हामीले नेपाली कामदारलाई शोषण गर्छौँ भनेको होइन।
महासंघले यो प्रणाली लागू हुँदा नेपाल सरकार, वैदेशिक रोजगार व्यवसायीहरू, स्वास्थ्य व्यवसायीहरू र कामदारहरू लगायत सबैलाई फाइदा हुने जिकिर गरेको छ। दर्शकवृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागिसकेको छ। कार्यक्रमप्रति कुनै पनि सल्लाह, सुझाव, प्रतिक्रिया भएमा हाम्रो इमेल एड्रेस arthararojgar@gmail.com मा पत्राचार गर्न नभुल्नुहोला। हस्त अर्को सातासम्मको लागि म कार्यक्रम सञ्चालिका रिना श्रेष्ठको साथमा सम्पूर्ण अर्थ र रोजगार युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमका प्रायोजक
Guest Bank, power to succeed.
Advance money transfer प्रणाली।
IME गरौँ।
Prabhu money transfer.
JME remit company, हामीबाट पठाउँ, हामीबाटै पाउँ।